रासोपा सांसद सुमना श्रेष्ठले भक्तपुरको जगाती वृत्तमा आशिका तामाङलाई भेटेपछि जनाइन् प्रतिक्रिया। उनले अभद्र व्यवहारमा अनुसन्धानको आवश्यकता के छ भन्दै उठाइन् प्रश्न। क्यान्सर रोग लागेका बिरामीहरूका लागि उपचारमा सहयोग पुर्याउन पूर्वाञ्चल क्यान्सर अस्पताल जाने बिरामीहरूलाई यति एयरलाइन्स मार्फत निशुल्क प्लेन टिकट उपलब्ध गराउने दुर्गा प्रसाईको घोषणा। क्यान्सरको जाँचपछि सिफारिस गरिएका बिरामीहरू जति पटक अस्पताल जानु परे पनि टिकट निशुल्क हुने। सिंहदरबारमा बसेको बैठकमा रासोपाको रवि लामिछाने बचाउ प्रस्ताव, सहमति भने जुट्न सकेन। गायिका रचना रिमालले गरिन् आफ्नो अफिसियल लोगो सार्वजनिक। लोगोमा उनको नामको अघिल्लो अक्षर सङ्गीत र सगरमाथाको झल्को देखिने गरी डिजाइन। सामाजिक सञ्जाल सञ्चालन प्रयोग तथा नियम सम्बन्धी विधेयक फिर्ता लिन सरकारलाई रासोपाको आग्रह। पार्टीको विधेयकलाई अभिव्यक्ति स्वतन्त्रता विरोध र अलोकतान्त्रिक बताउँदै पुनर्लेखन गर्न सरकारलाई दबाब। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आप्रवासन नीति अनुसार पहिलो चरणमा 1365 नेपालीलाई डिपोर्ट गर्ने तयारी। वासिङटन डिसी स्थित नेपाली दूतावासको भने यसबारे औपचारिक जानकारी प्राप्त नभएको दावी। सभामुख देवराज घिमिरेको स्थानीय सरकारलाई केन्द्रको मुख नताकी प्राविधिक शिक्षामा लगानी बढाउन आग्रह। प्राविधिक शिक्षा बिना समृद्धि असम्भव रहेको उनको दावी। नेकपा माओवादी केन्द्रको सरकारले ल्याएको अध्यादेशको विरोध गर्दै सदनमा खबरदारी। माओवादी केन्द्रले अस्वीकारको सूचना समेत दर्ता गर्ने निर्णय। दमौली अस्पतालमा डाक्टर श्वेता बस्नेतमाथि हातपातको प्रयास, दोषीमाथि कानुनी कारबाहीको माग गर्दै स्वास्थ्यकर्मी सुरक्षा सुनिश्चित गर्न अस्पताल प्रशासनको आग्रह। एचपीभी खोप सेवा कार्यान्वयनमा विद्यालयको महत्त्वपूर्ण भूमिका रहेको शिक्षा मन्त्री विद्या भट्टराईको भनाई। पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप आगामी वर्षदेखि नियमित खोप सेवामा समावेश गरिने तयारी। नेपालको सूचना प्रविधि IT क्षेत्रले दक्ष जनशक्ति उत्पादन गरेर वार्षिक 10 खर्बभन्दा बढी आम्दानी गर्न सक्ने धारणा। यसले IT सेवा निर्यातमा ठूलो योगदान पुर्याउन सक्ने इन्भेटिभ नेपालका सुलभ बुढा थोकीको भनाई। इलामको माइजू गोमाई गाउँपालिका स्थित नित्यराज दाहालको उद्योगबाट जडीबुटी तेल विदेश निर्यात हुँदै निकट भविष्यमा अन्य जडीबुटीबाट पनि तेल उत्पादन गर्ने तयारी। ठूलो मात्रामा उत्पादन बढाएर भारत, चीन लगायत अन्तर्राष्ट्रिय बजारमा निर्यात विस्तार गर्न उद्योगी व्यवसायीलाई प्रधानमन्त्री केपी ओलीको आग्रह। पूर्वाधार विकास तीव्र गतिमा भइरहेको बताउँदै नेपाललाई सन् 2026 सम्म मध्यम आय भएको मुलुक बनाउने लक्ष्य रहेको ओलीको दावी। युवाहरूको ऊर्जा समाज रूपान्तरणमा प्रयोग गर्नुपर्ने अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आग्रह। युवाले शैक्षिक र राजनीतिक आन्दोलनमा नेतृत्व गर्दै देशको विकास र समाजको रूपान्तरणमा योगदान दिन सक्ने उनको विश्वास। नेपालले 54 वर्षअघि अनुमोदन गरेको आईसीएआरडी महासन्धिको प्रभावकारिता नदेखिएकोमा स्वतन्त्र दलित नागरिक समाज नेपालको असन्तुष्टि। दलित अगुवाहरूको जातीय भेदभाव र छुवाछुतको समस्या समाधान गर्न सरकारलाई दबाव। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबाले भारतीय अतिरिक्त सचिव मुनु महावरसँग भेट गर्दै भैरहवा, महेन्द्रनगर, नेपालगञ्ज र जनकपुर हुँदै नयाँ हवाई रुट उपलब्ध गराउन गरिन् आग्रह। नयाँ रुट पाएमा उडान खर्च र समय बचत हुने तथा हवाई ट्राफिक व्यवस्थापन सहज हुने नेपाल नागरिक उड्डयन प्राधिकरणको अपेक्षा। पोखरा मुगलिन सडकको पश्चिम खण्डमा 28.52 किलोमिटर सडक कालोपत्र सम्पन्न। 42% प्रगति भएको उक्त सडकको कालोपत्रको काम तनहुँ र कास्कीमा तीव्र गतिमा हुँदै। नेपाल निर्माण व्यवसायी महासंघको प्रधानमन्त्री केपी शर्मा ओलीसँग सकारात्मक वार्तापछि आन्दोलनका सबै कार्यक्रम स्थगित। निर्माण उद्योगका समस्याहरू समाधानका लागि 14 बुँदे माग राखेर सुरु गरेको आन्दोलन कार्यदल गठन गर्ने निर्णयसँगै कार्यक्रम स्थगित। पुष्पकमल दाहाल प्रचण्डलाई चुनावी धक्का, जनार्दन शर्माको प्यानलको बहुमत अध्यक्ष पदको चुनौती। नेपालको संविधानमा भाषिक शुद्धता र न्यायालयको स्वतन्त्रतामा समस्या छ, संविधानविद भीमाचूर्ण आचार्य। न्यायालयको स्वतन्त्रता सुनिश्चित नगरे मुलुकको अस्तित्व खतरा हुने उनको भनाई। मधेस केन्द्रित 8 दलको बैठकले नयाँ गठबन्धन बनाउने तयारी। सिंहदरबार स्थित बैठकमा 8 दलको नेताहरूको सहभागी। योजना छनौट र कार्यान्वयनमा देखिएको विकृतिलाई अन्त्य गर्नुपर्छ, लुम्बिनी प्रदेश मुख्यमन्त्री चेतनारायण आचार्य। टुक्रे योजनाको विरोध र प्रतिस्पर्धा आधारित योजना कार्यान्वयनमा ल्याउने निर्णय गरेको जानकारी। नेपाली कांग्रेसको उद्योग तथा व्यापार विभागको साथै प्रदेशमा अन्तर्क्रिया गर्ने निर्णय। पहिलो अन्तर्क्रिया कोशी प्रदेशको इटहरीमा चैत्र 26 गते पार्टी सभापति शेरबहादुर देउवाले उद्घाटन गर्ने तयारी। शिक्षा मन्त्री विद्या भट्टराईको विद्यालय शिक्षा विधेयक संसद पारित नगरे पदबाट राजीनामा दिने घोषणा। विधेयक पारित नगरे पदमा बस्न नसक्ने उनको दावी।
नेपाली कांग्रेसको मुख्यालयमा आयोजित स्टार्टअप र एसएमई सम्मेलनमा वक्ताहरूको महिला मन्त्री कानूनको आवश्यकताबारे विचार, उनीहरूको महिला उद्यमीहरूको उपस्थिति बढाउन राज्यको विभेदपूर्ण नीतिमा सुधार र कानूनी सहजीकरणको माग। नेकपा एकीकृत समाजवादीको सचिवालय बैठकले सरकारको अध्यादेशको विरोध गर्ने निर्णय, पार्टीको कालोबजार ऐन खारेज र 20% भन्दा बढी नाफा लिन नपाउने ऐनको संशोधनपछि सिमेन्ट र अन्य वस्तुहरूको मूल्यवृद्धि भएको आरोप, बैठकबाट सदन र सडकबाट विरोध जनाउने निर्णय। पोखरामा माघ 22 गतेदेखि सुरु हुने 24औं आहारा गोल्ड कपको खेल तालिका सार्वजनिक। 12 टोलीको सहभागिता हुने प्रतियोगितामा भारत, युके, उज्बेकिस्तान र नेपाल ए डिभिजन क्लबको प्रतिस्पर्धा गर्ने। परराष्ट्र मन्त्रालयले क्यानाडामा अध्ययनरत नेपाली विद्यार्थीको समस्यामा शैक्षिक परामर्श संस्थालाई जिम्मेवारी बनाउने निर्णय। क्यानाडामा विद्यार्थीहरूको मानसिक स्वास्थ्य र रोजगारीको समस्या समाधानका लागि काम गरिने। मेटाले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको फेसबुक र इन्स्टाग्राम खाता 2021 देखि 2024 जुलाईसम्म बन्द गरेको विवादको समाधान गर्दै 2.5 करोड अमेरिकी डलर क्षतिपूर्ति तिर्ने निर्णय। उक्त रकम ट्रम्पको पुस्तकालय स्थापनामा खर्च हुने जानकारी। अमेरिकाको विमानस्थल नजिकै विमान र हेलिकप्टर आकाशमै ठोकिँदा ठूलो दुर्घटना, 64 जना यात्रु बोकेको। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीको सहकारी ठगलाई कारबाही गर्दा गर्दै रासोपालाई समाप्त गर्ने प्रयास भइरहेको प्रचार भएको भन्दै आलोचना। उनको माओवादीको 10 वर्षे द्वन्द्व र त्यसको व्यवस्थापनले देशको विकासलाई ढिलो बनाएको आरोप। भारतमा कुम्भ मेलामा भागदौड हुँदा 30 जनाको मृत्यु, धेरैजना गम्भीर घाइते, मेला व्यवस्थापन गर्न झन चुनौती। दुर्गा परसाईले क्यान्सर रोगबाट ग्रसित नागरिकहरूको उपचारमा सहयोग पुर्याउने पूर्वाञ्चल क्यान्सर अस्पतालमा उपचारका लागि जाने बिरामीहरूलाई यति एयरलाइन्सको निशुल्क प्लेन टिकट उपलब्ध गराउने घोषणा। क्यान्सरको जाँचपछि सिफारिस गरिएपछि बिरामीहरूलाई यो सुविधा प्रदान गरिने भएको छ। जति पटक अस्पताल आउनु परे पनि टिकट निशुल्क हुने परसाईले बताएका छन्। यस सम्बन्धमा आवश्यक प्रक्रिया पूरा भइसकेको र चाँडै पत्रकार सम्मेलनबाट नागरिकहरूलाई जानकारी गराइने उनले बताएका छन्। दुर्गा परसाईको यो पहलले क्यान्सरबाट ग्रसित व्यक्तिहरूलाई ठूलो राहत मिल्ने अपेक्षा गरिएको छ। रासोपा सांसद सुमना श्रेष्ठले भक्तपुरको जोगाती वृत्तमा आशिका तामाङलाई भेटेपछि आफ्नो असहमति सामाजिक सञ्जालमा व्यक्त गरेकी छिन्। उनले अभद्र व्यवहारमा अझै के अनुसन्धान गर्न बाँकी छ भन्दै प्रश्न उठाएकी छिन्। भिडियो पोस्ट गर्ने, जिल्लामा जाहेरी दिने अनि कारबाहीमा यही रफ्तार देखिन्छ भने अरू घटनामा के हुन्छ? सुमनाले शिक्षालयमा तालाबन्दी, तोडफोड र प्रधान अध्यापक कुटाई घटनामा दल संरक्षितलाई कारबाही नगरेको आरोप पनि लगाएकी छिन्।